सम्पूर्णमा अमित भ्लग 37मा तपाईँलाई स्वागत छ। अनि त्यहाँ म चाहिँ बिहानै घरदेखि निस्किसकेँ हस्पिटलको लागि है। मेन अब कुरा चाहिँ कस्तो भने अब हिजो एक्कासी जेठी सासूलाई चाहिँ अब हस्पिटल लगेको हुनाले चाहिँ अनि फोन आएपछि चाहिँ हामी पनि हस्पिटल गएको थियौँ। अनि बेलुका हामी 12-1 बजीतिर चाहिँ फेरि हस्पिटलदेखि रिटर्न ब्याक भएर चाहिँ फेरि म चाहिँ अहिले बिहान 6 बजीतिर चाहिँ म चाहिँ फेरि हस्पिटल जाँदैछु गाइजहरू होइन। देख्न सक्नुहुन्छ, म चाहिँ अहिले तपाईँको गोपा क्याम्प आइसकेँ है। गोपा क्याम्प आइसकेर चाहिँ म चाहिँ अब सिधै तपाईँको अटो पार्किङमा जान्छु। अनि अटो पार्किङमा गएर चाहिँ अटो राख्छु। अटो राखेर चाहिँ फेरि म त्यहाँ अनि इमर्जेन्सीमा राखेको छ, इमर्जेन्सीमा जान्छु है। म त्यहाँ अटो पार्किङ यहाँ गरिसकेँ। गरिसकेर चाहिँ म चाहिँ अब सिधै इमर्जेन्सीतिर जाँदैछु होइन। किनभने त्यहाँ चाहिँ अब गएर चाहिँ अब हिजो पानी निकाल्ने काम भएको थियो, त्यो पनि सक्सेस भएन। त्यो भएको कारणले भोलि बिहानै निकाल्ने भनेर चाहिँ अनि आज फेरि बोलाएको छ होइन। अनि अब अहिले अब त्यहाँ म पुगिसकेपछि चाहिँ अहिले म यहाँ हस्पिटलको एरियामै छु। अनि म चाहिँ त्यहाँ जाँदैछु इमर्जेन्सीतिर। इमर्जेन्सी पुगेपछि चाहिँ त्यसपछि अब 8 बजे बोलाएको छ। 8 बजे गएर चाहिँ फेरि अब पानी निकालेर पानीको रिपोर्ट जचाएर चाहिँ के आउँछ डिसिजन होइन, भरसक राम्रै आओस् भन्न चाहन्छु। अनि त्यो रिपोर्ट आइसकेपछि मात्रै त्यस पछाडि अब डिस्चार्ज कतिखेर दिन्छ, कतिखेर उयो गर्छ होइन, थाहा छैन होइन। अनि अब हेरौँ के हुन्छ होइन, परमेश्वरको हातमा छोडिदिउँ। अनि म चाहिँ अहिले हस्पिटल एरियाभित्र आइसकेँ। आएर चाहिँ म चाहिँ त्यहाँ चाहिँ इमर्जेन्सीतिर जाँदैछु गाइजहरू है त। म चाहिँ लेमन टी खाने भनेर चाहिँ तिनीहरूलाई लेमन टी लगेर होइन, जेठी सासू र जेठी सासूको छोरीलाई लगेर जाँदैछु। यहाँ चाहिँ लेमन टी आएँ होइन। अब त्यहाँदेखि लगेर जाँदा ओर्दा चिसो पनि हुन्छ हुनु त होइन, त्यही पनि अब ढिलो गरिदियो। त्यही पनि अब म चाहिँ लेमन टी लिएर इमर्जेन्सी रुमतिर उनीहरू बसेकोतिर जाँदैछु गाइजहरू। अनि फेरि म त्यो लेमन टी पुऱ्याएर फेरि दबाई ल्याउनु पर्ने भन नि त। अनि दबाई लिनुको लागि चाहिँ फेरि म त्यो बाहिर दबाई लिनुको लागि जाँदैछु गाइज। यस्तै यस्तै भिडियोहरू फेरि पनि तपाईँहरूसँग आउनेछु भन्दै बाई बाई।